नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार अटाउने प्रस्तुति विचार मञ्चमा हामी विभिन्न विचारहरू लिने गर्छौँ र विशेष गरिकन सामाजिक गतिविधिमा सक्रिय व्यक्तित्वहरूको विचार हामीले विचार मञ्चमा राख्दै आइरहेका छौँ र विचार मञ्चमा यहाँहरूको विचार पनि उत्तिकै सम्माननीय हामीले महसुस गर्ने गरेका छौँ। आज पनि मैले विचार मञ्चमा दुईजना सामाजिक अभियन्तालाई हाम्रो स्टुडियोमा निम्त्याएको छु र उहाँहरू हुनुहुन्छ सामाजिक क्रिया सञ्जाल नेपाल, सोसियल एक्सन नेटवर्क नेपाल अथवा छोटकरीमा सान नेपाल भनिन्छ, उक्त संस्थाको अध्यक्ष मैंया बज्राचार्य र त्यसै गरी महासचिव आनन्दरत्न बज्राचार्यलाई आज मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु र आज हामी उहाँहरूसँग सामाजिक क्रिया सञ्जाल नेपालले गर्ने विभिन्न गतिविधिहरू र विशेष गरिकन अहिले सामाजिक क्रिया सञ्जाल नेपालले यो आँखादानलाई मध्यनजर गरेर विभिन्न कार्यक्रमहरू काठमाडौँका विभिन्न वडाहरूमा सञ्चालन गरिरहेको छ र केही दिन अगाडि मात्रै रेडियो सिटी एफ.एम. 98.8 अवस्थित रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा पनि यो आँखादान जनचेतनामूलक कार्यक्रम सम्पन्न भइसकेको छ। र यही विशेष गरिकन आज आँखादानको सन्दर्भमा केन्द्रित रहेर आज हाम्रो स्टुडियोमा आमन्त्रित रहनुभएका दुईजना अतिथिसँग कुराकानी गर्नेछु र विचार मन सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ भने सदा झैँ यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ र यहाँहरूको विचार राख्नको लागि हामीले यहाँहरूलाई दुईवटा टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 4441 755 पुरुष मित्रको लागि र 4420 033 महिला मित्रको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ र आजको प्रस्तुति सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने, यहाँहरूको मनमा कुनै जिज्ञासा उब्जिन्छ भने अथवा यहाँहरूलाई कुनै सुझाव दिन मन लाग्छ भने हाम्रो कुराकानी सुनिरहँदाखेरि यहाँहरूका कुनै सुझावहरू रहन्छन् भने पनि यहाँहरूले टेलिफोन गरेर आफ्ना विचार, जिज्ञासा र सुझावहरू राख्न सक्नुहुन्छ। मैले स्वागत गरेँ यतिखेर सामाजिक क्रिया सञ्जाल नेपालको अध्यक्ष मैंया बज्राचार्यज्यू।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, त्यसै गरिकन आनन्दरत्न बज्राचार्य जो
हजुर नमस्ते। नमस्ते।
हजुर संस्थाको महासचिव हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हजुर हजुर धन्यवाद।
साथसाथै एउटा फरकदारका गीतकार भनेर पनि हामीले चिन्ने गर्छौँ यहाँलाई। विविध परिचय रहेका छन् र आज विशेष गरिकन सामाजिक क्रिया सञ्जाल नेपालको महासचिवको हैसियतले हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर हुन्छ, ठिक छ।
हजुर, आराम हुनुहुन्छ? बिहानै चिसोमा एकदम सजिएर आउनुभएको छ, टाई समेत लगाएर।
चिसो भयो भने मन तातो छ। हजुर त्यो।
मन तातो छ अघि सोच सकारात्मक भए पछाडि यो चिसोले पनि असर गर्दो रहन्छ। म यहाँ म्यामसँग छोटो कुराकानी गरेँ, सामाजिक क्रिया सञ्जाल नेपालको बारेमा अलिकति जानकारी लिउँ न यतिखेर हामी।
हजुर, धन्यवाद हरिराम सरलाई। यो सामाजिक क्रिया सञ्जाल नेपाल हामीले यो हाम्रो समाजमा भइरहेका विभिन्न विकृतिहरू, विभिन्न हामीले गर्न सक्ने मानव सेवा बारेमा केही सेवा गरौँ भन्ने उद्देश्यले हामीले स्थापना गरेका हौँ। यो हाम्रो गत वर्ष 2073 साल, 2074 साल चैतको मसान्त।
अलि नजिक आएर बोलिदिनु होला।
हेलो, ठिक छ?
हजुर
हेलो,
हजुर, ठिक छ।
2074 चैत 29 गते हाम्रो यो संस्था दर्ता भएको हो। र यो हामीले यो हाम्रो अफिस चाहिँ यो काठमाडौँ नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित छ।
हजुर, महानगरपालिका। हजुर
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 मा महाराजगञ्ज गणेश टोलमा अवस्थित छ। र हामीले यस संस्थाद्वारा चाहिँ समाजमा भएका विभिन्न विकृतिहरूलाई हटाउने र मानव सेवा गर्ने, सामाजिक जनहितकारीका कार्यहरू गर्ने उद्देश्यले हामी स्थापना गरेका हौँ। र यसै सिलसिलामा हामीले विभिन्न वृद्धाश्रमहरूमा भ्रमण गरेर वृद्धहरूलाई चाहिँ गर्न सक्ने केही सेवा गर्ने उद्देश्य पनि हामीले लिएका छौँ। भनेदेखि चाहिँ यसले विभिन्न चेतनामूलक कार्यक्रमहरू जस्तै महिला स्वास्थ्य सम्बन्धी भयो, त्यसै गरेर यो हालसालै हामीले अभियान गरिरहेको चाहिँ आँखादान सम्बन्धी कार्यक्रमलाई लिएर हामी अघि बढिरहेका छौँ। भनेदेखि यस्तै थुप्रै उद्देश्यहरू छन् हाम्रो यस समाजका र बिस्तारै बिस्तारै हामीले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ।
हजुर, यसै गरी आनन्द सरसँग जोडिएँ र संस्थाका गतिविधि बारेमा अध्यक्षज्यूले जानकारी गराउनु भयो र थुप्रै उद्देश्यहरू रहेका छन् संस्थाको र अहिले पहिलो चरणमा आँखा दानलाई बढी प्राथमिकता दिएको छ।
हजुर हजुर हजुर।
यो आँखा दानलाई चाहिँ किन रोजियो?
हाम्रो परिप्रेक्ष्यमा आँखादान विषयमा जनचेतनाको साह्रै अभाव भएको हामीले महसुस गऱ्यौँ। आँखादान के हो भन्ने विषयमा गलत अर्थ लगाएको पनि हामीले पाएँ। आँखाको डल्लो नै झिकेर दान गर्नुपर्ने, यस्तो दान गरेपछि त फेरि अर्को जुनीमा बिना आँखाको मान्छे जन्म हुने हो कि पनि आदि इत्यादि अनेक कुराहरू नेपाली जनमानसमा रहेको हामीले पाएँ। त्यसैले अनि हाम्रो संस्थाले सान नेपालले अब अरू विषयलाई भन्दा पनि आँखादान जस्तो पुण्यको कार्यलाई जनमानसमा यो के हो, किन गर्नुपर्छ भन्ने कुरो स्पष्ट रूपमा त्यो अवगत गराउनुको लागि हामीले आँखादानलाई विशेष प्राथमिकतापूर्वक यसलाई रोजेका हौँ र हामीले कामहरू थालनी गरिसकेका छौँ।
हजुर, हुन्छ, हामी संस्थाको बारेमा र यो आँखादानको बारेमा महत्त्वपूर्ण कुराकानी यहाँहरूसँग आजको बसाइमा गर्नेछौँ। यतिखेर रेडियो सिटी एफएम 98.8 मा एउटा छोटो व्यापारिक विश्रामको समय रहेको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ, फर्केर आएर फेरि हामी कुराकानी गर्नेछौँ।
हजुर
प्रस्तुत विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। सबै विचार अटाउने, सबैको विचार अटाउने प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको एउटा सबल र सक्षम बैंक माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्क यहाँहरूको सेवामा समर्पित रहेको ब्याङ्क हो। यहाँहरूको माछापुच्छ्रे ब्याङ्कमा खाता छ भने यहाँहरूले विभिन्न सेवा माछापुच्छ्रे ब्याङ्कबाट पाउन सक्नुहुन्छ र यदि खाता छैन भने पनि यहाँहरूले यहाँहरूको पाएक पर्ने माछापुच्छ्रे ब्याङ्कको कुनै पनि शाखामा गएर खाता खोल्न सक्नुहुन्छ र खाता खोल्न जाँदाखेरि माछापुच्छ्रे ब्याङ्कको एउटा विशेषता भनेको पैसा लिएर जानु पर्दैन। हजुर, शून्य मौजातमा खाता खोल्न सकिन्छ माछापुच्छ्रे ब्याङ्कमा र यहाँहरूले आवश्यक कागजपत्र र फोटो लिएर माछापुच्छ्रे ब्याङ्कको कुनै पनि शाखा यहाँहरूको नजिकमा जुन शाखा पर्छ, नेपालका सुगमदेखि दुर्गम स्थानसम्म शाखा सञ्जाल विस्तार गरेर माछापुच्छ्रे ब्याङ्कले यहाँहरूलाई सेवा दिइरहेको छ। यहाँहरूको नजिकमा पर्ने कुनै पनि शाखामा गएर यहाँहरूले खाता खोल्न सक्नुहुन्छ। सौहार्दपूर्ण वातावरणमा माछापुच्छ्रे ब्याङ्कमा कार्यरत कर्मचारीहरूले यहाँहरूलाई स्वागत गर्नुहुनेछ र यहाँहरूको खाता खोलिदिनुहुनेछ। खाता खोलिसके पछाडि यहाँहरूले सेयर भर्दाखेरि निकै सजिलो महसुस गर्नुहुनेछ। सेयर भर्दाखेरि यहाँहरूको खातामा रहेको रकम खातामै रहन्छ र सेयर पऱ्यो भने मात्रै जतिको सेयर पर्छ त्यो पैसा काटिन्छ। अरू धेरै सुविधाहरू माछापुच्छ्रे ब्याङ्कले आफ्ना ग्राहकवर्गहरूलाई दिएको छ। ती सबै सुविधाबाट यहाँहरू लाभान्वित हुन सक्नुहुनेछ। यसरी नेपालको एउटा सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ र विचार मञ्च सबै विचार अटाउने र सबैको विचार अटाउने प्रस्तुति हो। र आज मैले विभिन्न विचार लिने क्रममा सामाजिक क्रिया सञ्जाल नेपालका अध्यक्ष मैंया बज्राचार्य र महासचिव आनन्दरत्न बज्राचार्यलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु र उहाँहरूसँग विशेष गरिकन संस्थाले अहिले सञ्चालन गरिरहेको आँखादान जनचेतना कार्यक्रमको बारेमा कुराकानी गरिरहेको छु र संस्थाको बारेमा पनि केही कुराकानीहरू गरिरहेको छु। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ भने आजका हाम्रा अतिथिहरूसँग कुनै जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने र आँखादानको हामीले चर्चा गर्दैछौँ र आँखादानको बारेमा पनि कुनै यहाँहरूको जिज्ञासाहरू छन् भने पनि आफ्नो विचार राख्नको लागि यहाँहरूले सदाझैँ हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बरहरू उपलब्ध गराएका छौँ। 44 41 755 पुरुष मित्रको लागि र 44 20 033 महिला मित्रको लागि हामीले टेलिफोन नम्बरहरू उपलब्ध गराएका छौँ। यहाँहरूको लागि उपलब्ध गराइएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। हजुर, आनन्द सरलाई फेरि स्वागत गरेँ र मैया म्यामलाई पनि स्वागत गरेँ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर
हजुर, धन्यवाद।
हजुर, संस्थाको हामीले कुराकानी गरिरहेका थियौँ। निकै राम्रो संस्था, नाम पनि राम्रो रहेको छ, सामाजिक क्रिया सञ्जाल नेपाल, अङ्ग्रेजीमा भन्दाखेरि सोसियल एक्सन नेटवर्क नेपाल र छोटकरीमा भन्दाखेरि सान नेपाल। निकै राम्रो नामसहित राम्रो उद्देश्यले संस्था स्थापित भएको छ। यो गरिमामय संस्थामा को को आबद्ध हुनुहुन्छ? त्यस्तै सर जस्तै व्यक्तित्वहरू हुनुहुन्छ होला, अवश्य पनि सामाजिक काम गर्ने मन भएका व्यक्तित्वहरू हुनुहुन्छ होला।
हजुर हजुर हजुर,
उहाँहरूको पनि यतिखेर हामी छोटो परिचय लिउँ न, को को हुनुहुन्छ यस संस्थामा?
धन्यवाद सर। यसमा चाहिँ जम्मा 11 जनाको कार्य समिति रहेको छ र 11 जनामा अब मैले गौरव साथ भन्नुपर्छ महिला 5 जना, 11मा 5 जना महिला, 6 जना पुरुष, होइन।
हजुर, 11मा 5जना महिला मात्रै। हजुर।
अब हाम्रो चाहना पनि महिला सक्षम छन् महिलाहरू, होइन, र उहाँहरूले अग्रपन्थीमा आएर काम गर्नुपर्छ र पुरुषले उहाँहरूको जुन अग्रपन्थीमा आएर काम गर्ने इच्छा हो त्यसलाई साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने हाम्रो राय अनुसार नै यसमा चाहिँ अध्यक्षमा महिला हुनुहुन्छ मैंया बज्राचार्य, जो हामीसँग अहिले हुनुहुन्छ होइन।
जो अहिले हामीसँगै स्टुडियोमा हुनुहुन्छ। हजुर।
अनि 3जना उपाध्यक्षहरूमा एकजना महिला है, कल्पना श्रेष्ठ आचार्य। त्यसै गरिकन कोषाध्यक्षमा रोशनी तारा बज्राचार्य होइन महिला, सचिवमा महिला विमल प्रभा बज्राचार्य र त्यसै गरिकन कार्य समितिको सदस्यमा नानु बज्राचार्य होइन। अब यसरी चाहिँ हामीले चाहिँ सकेसम्म महिलालाई नै यो संस्था होइन अब हाँक्नुपर्छ भन्ने हिसाबमा। अनि पुरुषहरूमा चाहिँ तपाईँको चाहिँ अब उपाध्यक्षमा दुईजना हुनुहुन्छ, पुष्पमुनि बज्राचार्य, दिनेश रत्न बज्राचार्य। अनि कोषाध्यक्ष त मैले अघि भनि नै सकेँ होइन महिला।
हजुर।
अनि महासचिवमा म
हजुर।
आफै भएँ होइन। अनि त्यसै गरिकन यसमा रविन्द्र बज्राचार्य उहाँ सहकोषाध्यक्ष, अनि प्रवेशमान डङ्गोल र नृपेन्द्र बज्राचार्य उहाँ चाहिँ कार्य समितिको सदस्य।
हजुर।
अनि योभन्दा पनि अरू यो संस्थाको विशेषता के भन्दाखेरि नि यसमा चाहिँ विविध विषयका चाहिँ 6जना सल्लाहकारज्यूहरू हुनुहुन्छ है, विभिन्न विषयहरू हेर्ने नि।
हजुर।
अब कानुन हेर्ने यसमा हुनुहुन्छ, यसमा चाहिँ हरिराम पौडेलजी जो अधिवक्ता, वरिष्ठ सञ्चारकर्मी, गीतकार र अत्यन्त मिलनसार व्यक्ति
हजुर, मैले त चिन्दैन त।
जो आजको लागि चाहिँ हाम्रो एङ्करिङ हुनुहुन्छ होइन।
हजुर, धन्यवाद सर।
अब उहाँ चाहिँ तपाईँको चाहिँ यो सञ्चार सल्लाहकार हुनुभयो होइन, उहाँ चाहिँ तपाईँको यो कानुनी सल्लाहकार हजुर होइन।
हजुर।
त्यो हिसाबमा अनि श्री बेटी बज्राचार्य सङ्घ संस्था समन्वय सल्लाहकार, श्री त्रिभुवन चन्द्र वाग्ले यो हाम्रो गोर्खापत्र संस्थानका चाहिँ सहायक सम्पादक होइन, उहाँ सञ्चार सल्लाहकार।
जो वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। हजुर, वरिष्ठ सञ्चारकर्मी। हजुर।
राजु सिंह चर्चित सङ्गीतकार, उहाँ चाहिँ कला सङ्गीत सल्लाहकार। अनि बिमला मानन्धर उहाँ जनचिकित्सालयको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो स्वास्थ्य शिविर सञ्चालन सल्लाहकार। त्यसै गरिकन अनि अर्को हुनुहुन्छ जनसम्पर्क सल्लाहकारमा पुरुषोत्तम नेपाली, उहाँ प्रहरी सेवातर्फ हुनुहुन्छ,
हजुर, र सञ्चारमा उहाँले अहिले मेट्रो ट्राफिक एफएम सँग सम्बद्ध हुनुहुन्छ।
चलाउनुहुन्छ। यसरी विभिन्न अब विषयका सल्लाहकार सहितको यो चाहिँ संस्थालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ।
एउटा हजुर टिम रहेको छ। हजुर, असाध्यै राम्रो विभिन्न व्यक्तित्वहरू यहाँले समेट्नु भएको छ र महत्त्वपूर्ण कुरा त 5जना चाहिँ महिला नै हुनुहुन्छ बोर्डमा र अध्यक्ष पनि महिला हुनुहुन्छ। मैया म्यामसँग फेरि जोडिएँ मैले, कस्तो महसुस गर्नुभएको छ यस्तो गरिमामय संस्थाको अध्यक्ष हुँदाखेरि, यो पदीय जिम्मेवारी वहन गर्दाखेरि के कस्तो सहयोग पाउनुभएको छ अरूबाट र आफूलाई कस्तो महसुस गर्नुभएको छ?
हजुर, धन्यवाद हरिराम सर। हुन त कुनै पनि जिम्मेवारी लिनु भनेको सजिलो त छैन नै होइन, यहाँहरूले बुझि नै हाल्नुहुन्छ। र पनि मलाई चाहिँ यो संस्थाको एकदम महत्त्वपूर्ण भूमिका खेल्ने अध्यक्ष पद दिएर हाम्रो संस्थाको पदाधिकारीज्यूहरू मुख्य गरिकन हाम्रो महासचिव आनन्द दाई हुनुहुन्छ। उहाँले जुन हामीले मलाई प्रोत्साहन दिएर अगाडि सार्ने हौसला दिनुभयो, यसमा म एकदमै गर्वान्वित छु। मलाई आफूलाई म एकदम गर्व ठान्छु र मलाई कुनै पनि अहिलेसम्म चाहिँ त्यस्तो कुनै गाह्रो महसुस भएको छैन कि म अध्यक्ष भएर मैले कुनै गाह्रो काम गरेँ जस्तो मलाई लागिरहेको छैन। किनभनेदेखि हरेक कुरामा सबैभन्दा बढी त महासचिव दाई नै अगाडि बढिराख्नु भएको छ। उहाँले सक्दो आफ्नो मेहनत र भनेर हरेक समय दिएर आफ्नो मेहनत दिएर यस संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा लागिराख्नु भएको छ र मलाई तान्दै अगाडि ल्याउनु भएको छ। मलाई एकदमै खुसी लाग्छ, म एकदम भाग्यमानी जस्तो लाग्छ।
हजुर, अरू यहाँ समेत अरू 4जना चाहिँ सदस्य विभिन्न पदमा बोर्डमा महिला हुनुहुन्छ, उहाँहरूको सहयोग चाहिँ कतिको पाउनु भएको छ अथवा बोर्डबाट महिलाको सहयोग बढी पाउनु भएको छ कि पुरुषकै सहयोग चाहिँ बढी पाउनु भएको छ, उस्तै उस्तै छ कि कस्तो महसुस गर्नुभएको छ?
र हजुर हजुर, होइन, यसमा भने नि अब हुन त अब संस्थाको निर्णय त गहिरो नै हुनुहुन्छ होइन, राम्रो सोचेर नै राख्नुभयो होला, कुनै पनि कमी छैनन्। महिला र पुरुष साथीहरू सबै त्यत्तिकै नै एक्टिभ यानि कि अब सक्षम हुनुहुन्छ। उहाँहरू हरेक कुरामा अगाडि बढ्नेमा अग्रसर हुनुहुन्छ होइन, 101 हुनुहुन्छ 11 जनामा चाहिँ होइन, कुनैको कमी महसुस गरेको छैन।
हजुर।
महिला साथी पनि एकदम महिला साथीहरू पनि त्यत्तिकै नै एक्टिभ हुनुहुन्छ, हरेक कुरामा साथ मिलिरहेको छ। त्यसै पुरुषमा पनि परेको बेलामा जहाँ पनि हामी साथमा साथ मिलेर अगाडि बढिरहेछौँ।
हजुर
एक्लै मात्र कुनै काम त पुरा हुँदैन नै होइन।
हजुर, अवश्य पनि।
महिला र पुरुष भनेको त एउटा रथको दुईवटा पाङ्रा नै हो। त्यो भएको कारणले मलाई लाग्छ यो अगाडि बढ्नमा चाहिँ सजिलै बढ्न सकिन्छ कि जस्तो महसुस गरिरहेको छु मैले।
दुवै सँगसँगै छन् कि कहिलेकाहीँ पुरुषको पाङ्राले अलि तान्ने, महिलालाई अप्ठ्यारो हुने, त्यस्तो त भएको छैन नि?
अहिलेसम्म चाहिँ त्यस्तो महसुस गरेको छैन, अब नहोस् भन्न चाहन्छु।
हजुर, र नहुँदैन पनि।
हजुर
र महिलाकै कुरा गर्दाखेरि हामीले भन्ने गर्छौँ, घरमा एउटा महिला शिक्षित भइन् भने, अग्रसर भइन् भने त्यो घर अगाडि बढ्छ र ती महिलाले समाजलाई अगाडि बढाउँछिन्।
हजुर
समाजमा एकजना महिला अगुवा भइन् भने उनले देशकै प्रतिनिधित्व गर्न सक्छिन् भन्ने एउटा भनाइरहेको छ।
हजुर
त्यो हुनाले अहिले सरकारले पनि महिला अगाडि बढ्नुपर्छ भन्ने नीति लिएको छ।
हजुर
विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि महिलाको बाहुल्यता रहेको छ र सान नेपाल जुन सामाजिक क्रिया सञ्जाल नेपालमा पनि 5 जना महिला बोर्डमा हुनुहुन्छ।
हजुर हजुर
जिल्ला प्रशासन कार्यालयले 33% हुनुपर्छ भनेर भन्छ, तर त्योभन्दा बढी र अझ महत्त्वपूर्ण पदमा महिला हुनुहुन्छ यस संस्थामा।
बढी हजुर
यसले पनि यो संस्था महिला मैत्री छ भनेर हामीले विश्वास गर्न सक्छौँ। हुन्छ, हामी आजको बसाइमा यिनै कुराकानी गर्नेछौँ र अब हामीले संस्थाको बारेमा धेरै जानकारी लियौँ।
हजुर
अबको बसाइमा हामी आँखादानको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले फेरि एउटा छोटो व्यापारिक विश्रामको समय भएको छ। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर संस्थाले आफ्नो अभियानको रूपमा सञ्चालन गरेको आँखादानको बारेमा हामी महत्त्वपूर्ण कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। सबै विचार अटाउने, सबै विचार अटाउने प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्कको बारेमा यहाँहरूलाई थाहा छ भन्ने मलाई विश्वास हो। यहाँहरूको सेवामा समर्पित रहेको छ। धेरै सुविधाहरू यहाँहरूको लागि ल्याएको छ। त्यसैले माछापुच्छ्रे ब्याङ्कमा खाता छैन भने खाता खोलिहाल्न पनि मेरो अनुरोध रहेको छ। र सबै विचार अटाउने, सबैको विचार अटाउने प्रस्तुति विचार मञ्चमा आज मैले दुईजना समाजसेवी व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएको छु र उहाँहरूको विचार लिइरहेको छु। उहाँहरू हुनुहुन्छ सामाजिक क्रिया सञ्जाल नेपालकी अध्यक्ष मैंया बज्राचार्य र त्यसै गरी महासचिव आनन्दरत्न बज्राचार्य हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। र सामाजिक क्रिया सञ्जाल नेपालले विभिन्न सामाजिक गतिविधिहरू सञ्चालन गर्ने क्रममा अहिले काठमाडौँ महानगरपालिका र नेपाल आँखा बैङ्कसँगको समन्वयमा आँखा दान जनचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। आज हामीले विशेष गरिकन मैया म्यामसँग जोडिन चाहे सुरुवातमा फेरि पनि यो आँखा दान भनेको के रहेछ, कस्तो रहेछ, यहाँको बुझाइ र यहाँहरूले कसरी बुझाइरहनु भएको छ, अलिकति जानकारी लिउँ न।
हजुर, धन्यवाद राजन सर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो आँखादान भन्ने कुरो चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले अब कुनै पनि चिज दान गर्न चाह्यो भने अब कुनै भौतिक साधन चाहिन्छ, तर म यो आँखादान चाहिँ यस्तो कुरा दान हो कि जुन मनले चाहेपछि पुरा हुने खालको, न यसलाई कुनै खर्च नै गर्नुपर्छ, न कसैकोलाई सहयोग नै चाहिन्छ होइन। आफ्नो मनमा उब्जेपछि जति बेला जुन बेला पनि गर्न सक्ने कुरा र यसमा चाहिँ कुनै उमेरको पनि हदबाट छैन, धनी गरिबको हदबाट छैन होइन, केही चिजको पनि यसमा बाधा बन्धन नभएको कारणले गर्दाखेरि म एकदमै सजिलो र राम्रो र महादान एकदम ठुलो पुण्य जस्तो चाहिँ लाग्छ मलाई।
महादान। हजुर, यहाँले पनि त्यो आँखा दान गरेर जुन सम्मानपत्र दिने गर्छ हामीलाई नेपाल आँखा ब्याङ्कले, त्यो सम्मानपत्र लिइसक्नुभयो?
हजुर हजुर, सम्मानपत्र मैले आजै पाएँ हाम्रो महासचिवज्यूबाट।
हजुर हजुर
र आँखादान चाहिँ मैले जुन बेला चाहिँ यो आँखादान सम्बन्धी हाम्रो नेपाल आँखा ब्याङ्कसँग सम्बन्ध भयो, त्यो जहाँ उहाँहरूसँग चाहिँ हाम्रो समन्वय भएर जुन काम गर्ने र उहाँहरूको ट्रेनिङमा जाने म अवसर पाएपछि मनमा त्यसै उब्जिहाल्यो गर्नुपर्छ भन्ने बेला मैले त्यति बेला नै फर्म भरेर इच्छापत्र भरिसकेको छु।
हजुर, यहाँले त्यो आँखादान सम्मानपत्र आज मात्रै हाम्रो स्टुडियोमा आएर ग्रहण गर्नुभएको छ महासचिवज्यूबाट।
हजुर हजुर,
त्यो हात पर्दाखेरि कस्तो महसुस भयो यहाँको मनमा?
एकदम ठुलो मैले के गरेँ जस्तो चाहिँ मलाई मनमा चाहिँ महसुस भएको छु। मैले के गर्न नसके पनि म आज आएर चाहिँ मैले आफ्नो शरीर भएको आफ्नो अङ्ग एउटा दान गरेर कसै कोही चाहिँ दृष्टिविहीन भएको व्यक्तित्वलाई चाहिँ आँखा देख्न सक्ने या उज्यालो देख्न सक्ने बनाउन सकेँ जस्तो चाहिँ महसुस भइरहेको छु।
हजुर, यहाँले चस्मा लगाउनु भएको छ, चस्मा लगाएको आँखा पनि दान गर्न मिल्दो रहेछ?
हजुर, एकदम एकदम मैले भनिसकेँ, यो आँखा दानको लागि चाहिँ कुनै बाधा बन्धन छैन, न उमेरको न रोग वर्गको, र त्यस्तै रोग 6-7वटा 8वटा रोग मात्र यसमा बन्धन छ।
बाधक हुन्छन्। हजुर
अरू बेला चाहिँ आँखा कमजोर हुने, चस्मा लगाउनु पर्ने, अब भनिन्छ नि अब ब्लड प्रेसर छ होइन, डायबिटिज छ भन्ने मान्छेलाई चिन्ता होला मैले आँखा दान गर्नु हुँदैन, म त बिरामी पर्ने जस्तो, त्यस्तो कुनै चिन्ता लिनुपर्ने छैन, दिन सक्नुहुन्छ खुसीका साथ।
हजुर, यतिखेर म आनन्द सरसँग जोडिएँ। यो आँखादानलाई सरल भाषामा बुझाउँदाखेरि के रहेछ कस्तो रहेछ, कसरी गर्नुपर्ने रहेछ, कहिले गर्नुपर्ने रहेछ, अहिले गर्नुपर्ने हो कि दान गर्ने बित्तिकै दुईवटा आँखा छन्, जस्तो किडनी दान गर्दाखेरि हामीले होइन एउटा किडनी झिकेर अहिले दिनुपर्ने हुन्छ नि, त्यस्तो के रहेछ यो आँखा दानको चाहिँ प्रक्रिया के रहेछ, कस्तो रहेछ?
हजुर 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 हजुर। हामीले सबै दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भनौँ भन्दाखेरि आँखा दान भनेको नम्बर 1 मरिसकेपछि मात्रै गरिने दान, मृत्यु पश्चात नम्बर 1।
हजुर,
नम्बर 2 आँखा दान भनेको आँखाको डल्लो नै झिकेर दान गर्ने होइन। हाम्रो आँखाको जुन कालो भाग छ त्यसको माथिपट्टि पारदर्शक सानो झिल्ली हुन्छ, त्यो मात्रै झिकेर दान गर्ने हो, त्यो पनि मृत्यु पश्चात। हामीले यसरी बुझौँ है, यसरी बुझौँ कि आँखाको कालो भागमाथि रहेको सानो पारदर्शक झिल्ली मात्रै झिकेर दान गर्ने नै आँखा दान हो, त्यो पनि मृत्यु पश्चात।
त्यो पनि मृत्यु पश्चात, मरिसके पछाडि।
त्यस अर्थमा अघि हाम्रो अध्यक्षले भन्नुभयो भने यसमा न खर्च लाग्छ होइन, न दुख्छ नै।
हजुर।
मेन हामीले बुझाउनु पर्ने कुरा यो छ, किनभने आम जनतामा के धारणा छ भन्दाखेरि दान भनेपछि, आँखा दान भनेपछि आँखाको डल्लो नै झिक्ने, डरलाग्दो कुरो होइन।
हजुर।
त्यो हिसाबमा डराउनु पर्ने के पनि छैन। र यो आँखाको नानी झिक्नको लागि नेपाल आई ब्याङ्कका अत्यन्त अत्यन्त तपाईँको चाहिँ मतलब प्रविधियुक्त सिपयुक्त त्यहाँ प्राविधिकज्यूहरू हुनुहुन्छ होइन। उहाँहरूले अब 15 मिनटदेखि 20 मिनटभित्रमा त्यो आँखाको नानी झिकिसक्नुहुन्छ। त्यस अर्थमा यो अत्यन्त सरल, अत्यन्त मानवीय पुण्यकारी भएको हुनाले यो कुरोलाई हामीले जनमानसमा बुझाउन वडा वडामा गइकन यो सन्देश तालिमको रूपमा नेपाल आई ब्याङ्कसँगको चाहिँ समन्वयमा र महानगरपालिका अर्थात् स्थानीय सरकारसँगको समन्वयमा यो काम हामीले थालनी गरिसकेका छौँ। र यहाँलाई यो पनि भनौँ कि मैले यो भर्खर बितेको महिना मङ्सिर महिनाको 13 गतिदेखि हामीले यो काम थालनी गरिसक्यौँ र अहिलेसम्ममा 5वटा काठमाडौँ महानगरपालिकाभित्रका 32 वडामध्ये 5 वडामा हामीले वडा कार्यालयको समन्वयमा चाहिँ यो काम हामीले थालनी गरिसक्यौँ। र धेरै मान्छेले बल्ल बल्ल थाहा भयो हामीलाई आँखा दान भनेको त आँखाको नानी मात्रै दान गर्ने रहेछ भन्ने कुरो थाहा उहाँले पाउनुभयो र यो हाम्रो लागि, हाम्रो संस्थाको लागि चाहिँ अत्यन्त खुसीको कुरा हो कि हामीले केही सन्देश दिन सक्यौँ।
हजुर, र काठमाडौँको 5वटा वडामा यो जनचेतना कार्यक्रम सम्पन्न भइसकेको छ। यसमा वडाको कतिको सहयोग प्राप्त भएको छ र त्यहाँ उपस्थित हुने जनमानस को धारणा चाहिँ के छ, उहाँहरू के भन्नुहुन्छ यस्ता कार्यक्रम गरिरहँदाखेरि?
स्थानीय सरकार भनेपछि वडा कार्यालयले हामीले सहयोग गरेको छ होइन, भनेपछि वडा अध्यक्षज्यू र त्यहाँ कार्यरत अन्य व्यक्तिहरू र उहाँहरूले नै वास्तवमा स्थानीय जनतालाई होइन भेला गराइकन अनि हामी सान नेपालको व्यवस्थापनमा आयोजनामा नेपाल आई ब्याङ्कको चाहिँ नि अब त्यहाँ व्यवस्थापक जो हुनुहुन्छ शङ्कर ट्वाइना होइन र एजेन्ट राजभण्डारी, अहिले उहाँहरू आइकन प्राविधिक कुरा होइन त्यो हाम्रो प्रोग्राममा थाहा दिइरहनु भएको छ।
व्यक्तिहरू।
हामी साह्रै खुसी छौँ। अहिलेसम्म हामीले कार्य सम्पन्न गरेकोमा काठमाडौँ महानगरपालिकाभित्रको 25 र 27 वडा, त्यसपछि 22 र 15 वडा र अनि यसै यो हाम्रो गहना पोखरी जुन छ नि हाँडी गाउँ, यो काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा हो। यहाँ पनि हामीले यो कार्य सम्पन्न गरिसकेका छौँ।
हजुर, र आँखा दान गर्नको लागि नेपाल आँखा ब्याङ्कको जुन सक्रियता रहेको छ र संस्थाले गरेका गतिविधिमा पनि उहाँकै प्राविधिकहरू आएर आफ्ना प्रेजेन्टेसनहरू प्रस्तुत गर्ने गर्नुहुन्छ।
हजुर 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 हजुर।
आँखा ब्याङ्कको भूमिका कस्तो छ यो आँखा दान कार्यक्रममा र उहाँहरूले गर्नुभएको काम?
मेन त आँखा ब्याङ्क नै हो होइन।
हजुर हजुर,
हामी त एक हिसाबमा अब माध्यम भनौँ या सहयोगी हातहरू मात्रै हौँ होइन।
माध्यम मात्र हो।
अब प्राविधिक पक्षमा उहाँले नै सबै जानकारी दिने हो होइन। र पनि मलाई व्यक्तिगत हिसाबमा के लागिरहेको छ भन्दाखेरि नि, उहाँहरू त 24 घन्टामा अब मान्छेको मृत्यु भयो, आँखाको नानी झिक्नु पर्यो भन्ने बित्तिकै रात दिन दगुर्नुपर्ने मान्छेहरू होइन। त्यस अर्थमा उहाँहरूको जुन त्यो लोड छ नि, उहाँहरूको त्यो जुन जिम्मेवारी छ त्यसलाई अलिकति अब हाम्रो सानले उहाँलाई चाहिँ आफ्नो स्थानमा राखेर त्यो काममा हामी पनि लाग्न सकिन्छ कि भन्ने हिसाबमा हामीले आँखा ब्याङ्कलाई नि यो कमसेकम यो हामी कार्य समितिका सदस्यहरूलाई 2-3 दिनको नि आँखा दान जनचेतनामूलकको इन्टर्नसिप कोर्स हामीलाई दिनुहोस् होइन। हामी त्यसमा भिजेपछि होइन अनि ग्रासरुट लेभलमा गएर चाहिँ यो प्रोग्राम हामी आफै चलाउँछौँ, ताकि तपाईँहरू चाहिँ नि आँखाको नानी झिक्ने काममा, त्यो प्राविधिक काममा तपाईँले समय चाहिँ दिन सक्नुहुन्छ भन्ने त्यो चाहिँ अनुरोध हामीले गरेका छौँ र उहाँहरू अति खुसी हुनुभएको छ।
हजुर।
अनि यसमा सानो कुरो नि, त्यो बाहेक अब मैले अब सानो चाहिँ यो आँखा दान जनचेतनामूलक गीत हो नि त, यहाँ अब तपाईँ आँखादान विषयको दुईवटा गीत छ भन्ने थाहा छ मलाई, मैले र हामीले सुन्यौँ पनि, त त्यसलाई अझ चाहिँ मनै छुने खालको शब्दहरू उनीहरू चाहिँ नि गीत बनाउन पायो भने अनि राम्रो हुन्छ जस्तो चाहिँ म एज ए गीतकार पनि मैले त्यो सोचिकन केही शब्दहरू कोरेको छु।
हजुर। हजुर। गीतकार त पनि यहाँका गीतहरू धेरैजसो केही जनचेतनामूलक सन्देशमूलक गीतहरू हुने गर्छन् र आँखादानको सन्दर्भमा पनि यहाँले गीत लेख्ने जमर्को गर्नुभएको यहाँको यति भनाइबाट हामीले बुझ्यौँ, लेखिनै सक्नुभयो।
होइन, मैले लेखि नै सकेँ, हजुर, लेखिसकेँ, यसो गरेँ मैले लेखिसकेँ।
हजुर हजुर।
अनि नेपाल आई ब्याङ्कमा गएर त्यो शब्दहरू मैले उहाँलाई देखाएँ पनि होइन, किन विशेष त उहाँ नै हुनुहुन्छ विषय विशेषज्ञ नि, उहाँहरू खुसी हुनुभएको छ।
हजुर, त्यो गीत कस्तो छ?
होइन, गीत बनेको छैन, मैले त्यो शब्द उनीहरूको मात्रै हो होइन।
हजुर हजुर
अब यसलाई चाहिँ सङ्गीतबद्ध होइन गर्नको लागि चाहिँ मैले पोखरामा, त्यहाँ पोखराको चाहिँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ नवराज बरालज्यू होइन, मैले उहाँको हातमा दिइसकेँ यसलाई सङ्गीतबद्ध गरिदिनुहोस् भनेर होइन।
हजुर, र स्वरबद्ध गर्न बाँकी नै छ। हजुर।
त्यहाँबाट फर्किएपछि, त्यहाँबाट आएपछि यसमा चाहिँ अब बाजागाजा हाल्ने र गीत रेकर्डिङ गर्ने काम हुन्छ।
शब्द कस्तो छ? अलिकति उत्सुकता जाग्यो क्या मनमा।
हजुर, शब्द त्यति विधि मलाई कण्ठ त छैन होइन, र पनि यसमा चाहिँ अब मेन चाहिँ यस्तो अलिकति मलाई याद आयो होइन, मैले लेखेर पनि ल्याएको छु के अरे, मैले के भने यसमा होइन, आँखादान महादान गरौँ आँखादान, आँखादान महादान गरौँ आँखादान, आँखादान गरौँ भन्ने हाम्रो अभियान, यसलाई हामीले अभियानकै रूपमा लान खोजिरहेका छौँ।
हजुर। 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 र अहिले काठमाडौँ महानगरपालिकामा मात्र सीमित रहेको यो अभियान अब देशव्यापी बनाउने यहाँहरूको सोच र योजना हो।
हजुर, नगरपालिका महानगरपालिकाको काम सकेपछि जिल्लामा, त्यसपछि अनि जिल्ला छोडिकन अरू जिल्लाहरूमा जाने हाम्रो सोच होइन।
हजुर।
अनि मैले यो गीतमा के लेखेँ तपाईँको, जलायो भने आगोमा आँखा पनि जल्छ हो,
जल्छ। हो।
खरानी भई माटोमा मिसिएर जान्छ, जमिनमा गाडे पनि आँखा नष्ट हुन्छ, माटोसँगै मिसिएर बिलाएर जान्छ।
जान्छ।
यो चाहिँ तथ्य कुरा हो।
तथ्य कुरा। हजुर।
अनि मैले के भने अनुरोध मैले के गरेँ गीतमा भन्दाखेरि नि, जलाउनु हुन्न आँखा बचाउनु पर्छ, गाड्नु हुन्न आँखालाई जोगाउनु पर्छ, बचाउन सके आँखा धेरै काम लाग्छ, दृष्टिविहीनलाई आँखा दान गर्न मिल्छ, दान गरे हाम्रो आँखा उसले पनि देख्छ, सुन्दर संसारमा उसले रमाउन पाउँछ हो।
आहा। हजुर।
त्यसकारण अब यो चाहिँ मेरो अनुरोध भयो गीतमा। अनि यो काम कस्तो काम भन्ने पनि मैले त्यो सन्देश त्यसमा हाल्नु पऱ्यो नि गीतमा होइन।
हजुर, हो हो।
अनि मैले अन्तमा के भने भन्दाखेरि आँखादान पुण्य कार्य गर्नु अघि सरौँ होइन, अघि सरौँ, आँखादान इच्छापत्र आजै हामी भरौँ होइन, दान त पछि गर्ने हो नि, त दान गर्छु भने इच्छापत्र आजै भरौँ होइन।
हो, इच्छा जाहेर गर्नु पर्यो। हजुर, हो।
मरेपछि मात्र गर्ने आँखा दान हाम्रो मानव सेवा धर्म हो सबैभन्दा राम्रो।
आहा। हजुर, यो शब्द सुनिरहँदाखेरि नै मनमा एक खालको छुट्टै आनन्दको अनुभूति भयो र यसमा सङ्गीत भरिएर र सुमधुर स्वरहरू भरिएर रेडियोमा हामीले बजाउन पाउँदाखेरि साँच्चै नै कति आनन्द आउला, त्यो कल्पनामा पो डुबेँ म यतिखेर। चाँडै यो गीत रेकर्ड होस् र विभिन्न जनचेतनामूलक गीतहरू हामीले बजाउने गर्छौँ र यो गीत पनि हामी बारम्बार बजाउन पाऊँ, मैले अपेक्षा राखेँ यतिखेर सकेसम्म चाँडै।
हजुर हजुर, पहिले गीत बनेर आओस् होइन सर, धन्यवाद जी।
हजुर हजुर।
होस्।
र इच्छापत्र भर्ने कुरा यहाँको गीतमा पनि समेटिएको छ।
हजुर हजुर हजुर
त्यो इच्छापत्र भर्नको लागि के गर्नु पर्यो, कहाँ सम्पर्क गर्नु पर्यो, कसलाई सम्पर्क गर्नु पर्यो, कहिले गर्नु पर्यो, त्यो नि अलिकति जानकारी ल्याउन ल।
हजुर, हिसाबमा चाहिँ यो नेपाल आँखा बैंक गौशाला होइन, पशुपति नजिकै गौशालामा गएर भर्ने हो, तर सबका सब मान्छेले त्यहाँसम्म गएर भर्न गाह्रो हुन्छ।
धेरै मित्रहरू हाम्रो। हजुर।
अनि हाम्रो सान नेपालले के गर्यो भन्दाखेरि नि, हामीले के गर्यौँ भन्दाखेरि इच्छापत्र र इच्छापत्र भरिसकेपछि हरेक दाताले पाउने सम्मानपत्र, आइडी कार्ड जस्तै हो यो होइन, फोटोसहितको।
सम्मानपत्र,
त्यो इच्छापत्र भरिकन सम्मानपत्र समेत इस्यु गर्ने होइन, दिने।
अधिकार, हजुर।
अब एक किसिमको चाहिँ मतलब त्यो काम अधिकार त के भनौँ होइन, त्यो काम वा जिम्मेवारी ल अधिकारी भनौँ त्यो।
होइन, किनभने यो आँखा ब्याङ्कले गर्ने काम हो, उसले सान नेपाललाई पनि अख्तियार दियो भनौँ न, यो सबैलाई दिँदैन यो होइन।
हजुर हजुर, त्यो अलिकति मानिस हाम्रो माने हाम्रो
यहाँहरूले जुन विश्वास जित्नु भएको छ आँखा ब्याङ्कबाट, त्यो विश्वासको प्रतिफल पनि हो जस्तो मलाई लाग्यो।
हजुर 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 हजुर। यसमा चाहिँ अब फोटोसहित त्यो इच्छापत्र भर्ने, आफ्नो बुबाको नाम, आफ्नो नाम होइन, जन्ममिति लेखिकन त्यसपछि अनि दुईजना साक्षी चाहिन्छ यसमा होइन, साक्षी चाहियो, अनि ल्याप्चे लगाउनु पर्यो होइन। त्यो गरिकन दिने बित्तिकै अब त्यो इच्छापत्र हाम्रोमा आयो भने हामी तुरन्तै उहाँले सम्मानपत्र दिन सक्छौँ।
हजुर। र अब यो आँखा दान कस्ता कस्ता व्यक्तिले गर्न सक्दा रहेछन्, त्यो पनि हामी मित्रहरूलाई जानकारी दिउँ न।
यो चाहिँ अलिकति प्राविधिक प्रश्न भयो यहाँको होइन, तर अब हामीले थाहा पाएसम्म नै अब बालकदेखि वृद्धसम्म होइन, जसको आँखाको नानी होइन, आँखा तपाईँको उसमा विभिन्न चाहिँ रोग हुनसक्छ आँखाभित्र, तर हामीले आँखा दान भनेको आँखाभित्रको कुरा होइन, आँखा बाहिर जुन कालो भाग छ त्यसलाई छोपिराख्ने होइन, त्यसको झिल्ली जस्तो पारदर्शक वस्तु होइन, त्यो बिग्रिएको छैन भने जसले पनि दिन सक्छ।
सक्छ, हजुर।
अघि हाम्रो म्यामले भन्नुभयो नि 5-6वटा रोग भएको व्यक्ति हो भने उसको आँखा दान गर्न मिल्दैन।
हजुर हजुर।
दान गर्न नमिले तापनि उहाँहरूको आँखाको जुन तपाईँको नानी झिकिन्छ नि, त्यो चाहिँ अब अनुसन्धानको लागि, तालिमको लागि चाहिँ प्रयोग गर्न सकिन्छ।
चाहिँ त्यो उपयोग हुन सक्यो।
त्यस अर्थमा अब उसले दिनुहुन्छ उसले दिनुहुन्न भन्ने नै छैन यसमा, जसले पनि दिनु मिल्छ।
हजुर, जोसुकै व्यक्तिले पनि दिन सक्यो।
हजुर
र महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि हामीले अहिले इच्छा पत्र भर्यौँ र मैले पनि भरिसकेको छु, आनन्द सरले पनि भरिसक्नु भएको छ।
हजुर हजुर हजुर, मैले हिजो देखेँ फेसबुकमा हजुरले हाल्नुभएको, हजुरको मिसेस होइन उहाँले पनि भन्नुभएको छ।
म यहाँ हजुर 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 हो हजुर, बेकाला घिमिरे र हामी दुवैजनाले त्यो इच्छापत्र भरेर सम्मानपत्र पनि ग्रहण गरिसकेका छौँ।
हजुर हजुर,
र आज हामी यहाँ स्टुडियोमा तीनजना व्यक्ति उपस्थित रहेका छौँ, हामी सबैले सम्मानपत्र ग्रहण गरिसकेका छौँ। र महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि हामीले इच्छापत्र पनि भर्यौँ, सम्मानपत्र पनि ग्रहण गऱ्यौँ। यो आँखादान भन्ने कुरा फेरि आफूले गर्न त आफूले हो, तर आफ्नो भूमिका रहँदैन।
रहँदैन। हजुर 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 हजुर,
हाम्रो मृत्यु पश्चात हाम्रा आफन्तजन नजिकका व्यक्तिहरूले सम्बन्धित निकायमा खबर गरिदिनु पर्यो, तब मात्रै त्यो आँखादान सम्भव भयो।
आहा,
मैले चाहेर मात्रै भएन होइन, मेरो चाहनालाई मूर्त रूप दिने भनेको दोस्रो पक्ष हुन्छ, किनभने म मरिसकेपछि मात्रै आँखादान गरिने भएको हुनाले हामीले त इच्छा जाहेर गऱ्यौँ।
हो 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 हो,
त्यसमा परिवारको नजिकको सदस्य अथवा निधन भइसके पछाडि जो नजिक रहन्छ नि, उसको महत्त्वपूर्ण भूमिका रहन्छ।
यहाँले हजुर हजुर राम्रो कुरा गर्नुभयो। यसको जवाब म्याडम दिनु कि मै दिउँ कि के गर्नु?
हजुर, म्यामसँग लिउँ न त अलिकति, किनभने उहाँ नबोलेको अलि बेर भएको छ। यो निधन भइसके पछाडि जुन दोस्रो व्यक्ति परिवारको नजिक हुनुहुन्छ उहाँहरूको भूमिका महत्त्वपूर्ण देखियो होइन?
हजुर, एकदमै एकदमै। किनभनेदेखि अब दिने जुन इच्छा व्यक्त गर्ने व्यक्ति त उहाँ त गइसक्नु भएको हुन्छ, अनि त्यसपछि के गर्ने भन्ने कुरा त परिवारको नै ठुलो हात हुन्छ। यसको लागि चाहिँ अब भने नि अब परिवारले पनि यसलाई सकारात्मक रूपमा लिनु पर्यो होइन। त्यो भएर पनि यो यसमा म के जोड्न मन लाग्छ भनेदेखि हजुर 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 हजुर, त्यो कारणले म के भन्न चाहन्छु भन्दा यसमा हामीले दिने व्यक्तिलाई मात्र हामीले सचेत गरेर पुगेन कि पुरै परिवारलाई नै हामीले सचेत बनाउनु पर्ने महसुस गरेको छौँ होइन।
सकारात्मक र सचेत रूपमा पनि लिनु पर्यो। मान्छेको आफ्नो आफन्तको निधन भइसके पछाडि एउटा शोकमा त डुबिन्छ नि हामी होइन? हजुर
त्यो भएर पनि यो हामीले जुन अभियान चलायौँ नि जन आँखादान महायान सम्बन्धी जनचेतनामूलक कार्यक्रम भनेर वडा वडामा गरिरहेछौँ, त्यो कुराले यो कुरालाई चाहिँ जोड दिन्छ जस्तो मलाई लाग्दछ होइन।
हजुर, आनन्द सरले अलिकति केही थप्न खोज्दै हुनुहुन्छ यसमा।
हजुर, यसमा नि अब मैले आफैले अनुभव गरेको होइन, अब उसले इच्छा पत्र भरेको छ,
हो,
जसले भरेको छ त्यो इच्छा पत्रको सम्मान पत्र जुन आइडी कार्ड मैले भने नि, त्यो आफ्नो चिना, चिना कि चिनो के भन्छ,
चिनोसँगै राख्नु चिनो
हजुर, एउटा प्रमाण पनि भनौँ होइन, चिन्ह, ए जन्मकुण्डली चिन्ह, हजुर, ज्योतिषीलाई देखाउँछौँ हामी।
चिनो होइन, चिना भनेको हाम्रो हुन्छ तपाईँको जन्मकुण्डली, हजुर चिना होइन, हो त्यो सँगै राखेको पनि छ होइन।
हजुर
अब मर्ने बित्तिकै तपाईँ जन्मकुण्डली त्यो खोजी गर्नु पर्यो नि जलाउनुको लागि होइन, त्यो सँगै तपाईँको त्यो आँखा दानको इच्छा पत्र पनि, सरी आँखा दानको अब सम्मान पत्र पनि हालेको छ।
हजुर, हाम्रो संस्कारमा सम्मान पत्र।
त्यसो भएको अवस्थामा पनि आँखा दान सम्भव भइरहेको छैन। किन भन्दाखेरि मर्ने त मान्छे मऱ्यो नि, अनि उसको छोरा वा छोरीले के भन्छन्, बाबाको चाहिँ मतलब आँखा त म जलाउन दिन्न, म जलाउँछु न, यो चाहिँ आँखा दान गर्दिनँ।
मेरो बाबाको आँखा अहिले झिक्यो भने अर्को जन्ममा चाहिँ बाबाले चाहिँ आँखा देख्नुहुन्न भनिकन हेर्नुहोस् न, अब दाताले आँखा दान इच्छा पत्र भरिसक्यो हो, सम्मान पत्र पाइसक्यो, र पनि ऊ त अब चुपचाप बस्ने भयो भने छोराछोरी वा कसैले त्यहाँ डिस्टर्बेन्स होइन नगरौँ, आँखा दान नगरौँ भन्ने किसिमको कुरो पनि ल्याइरहेको मैले धेरै ठाउँमा देखिरहेको छु कि।
अन्धविश्वास। हजुर। धेरै उदाहरण देखेका छौँ हामीले। हो।
यो मेन कुरा यो छ कि अब यो अवस्थामा अथवा चाहिँ त्यो सिचुएसनमा नि ट्याकल गर्न साह्रै गाह्रो छ होइन। त्यस्तो अवस्थामा अब अलिकति पोजिटिभ थिङ्किङ भएका मान्छेहरू त्यहाँ उपस्थित भइदियो भने त्यो सम्भव, नभए चाहिँ त्यो आँखादान इच्छापत्र भरेर मात्रै पनि आँखादान हुन्छ भने कुनै किसिमको त्यसमा चाहिँ ग्यारेन्टी चाहिँ छैन होइन।
सबैको सकारात्मक सोच नै चाहिन्छ।
हजुर हजुर।
हजुर,
र आँखादानको जुन हामीले कुरा गरिरहेका छौँ, कसैले इच्छापत्र भर्न चाहनुभयो भने सम्पर्क माध्यमहरू के के छन् त?
मैले अब यसो अब व्यक्तिगत हिसाब मैले के गरेँ भन्दाखेरि मेरो फेसबुकमा म र मेरो मिसेसको होइन श्रीमतीको आँखादान इच्छापत्र भरिकन सम्मान पत्र जुन हामीले पायौँ नि यो आँखा ब्याङ्कबाट, त्यसलाई फेसबुकमा हालिकन मैले स्ट्याटसमा के लेखिदिएँ भन्दाखेरि हामीले चाहिँ आँखादानको इच्छापत्र भरेर सम्मानपत्र पाइसक्यौँ होइन। यदि यहाँहरूको पनि इच्छापत्र भर्ने मन छ भने नेपाल आँखा ब्याङ्क गौशालाको मैले नम्बर त्यसमा हालिदिएको छु कि, मलाई अलिक कन्ठ भएन होइन, त्यो नम्बर मैले हालिदिएको छु।
फोन नम्बरहरू
र साथै यदि तपाईँलाई सजिलो सहज पर्छ भने म बालाजु बस्छु होइन, बालाजु आउनुहोस् भनिकन मैले आफ्नो नम्बर पनि फेसबुकमा चाहिँ हालिदिएको छु।
हजुर हजुर, त्यसै गरिकन यहाँलाई पनि सम्पर्क गर्न सकियो। र नेपाल आँखा ब्याङ्क तिलगङ्गामा रहेको छ, त्यहाँको पनि टेलिफोन नम्बर हामी उपलब्ध गराउँछौँ। गौशालामा रहेको छ तिलगङ्गा आँखा केन्द्र, जहाँको टेलिफोन नम्बर रहेको छ 44 93 684। हजुर, नम्बर टिप्दै हुनुहुन्छ यहाँहरूले, 44 93 684, 44 93 775। र मोबाइल नम्बर पनि उपलब्ध रहेको छ यहाँहरूको लागि 98 510 20 933। हजुर, 98 510 20 933, तिलगङ्गा आँखा केन्द्र जुन नेपाल आँखा ब्याङ्कको टेलिफोन नम्बर हो, त्यहाँ पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरिकन सामाजिक क्रिया सञ्जाल नेपालका अध्यक्ष हुनुहुन्छ मैंया बज्राचार्य, उहाँलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर पनि मैले यतिखेर यहाँलाई उपलब्ध गराउँदैछु, 98 41 46 66 62, मैंया बज्राचार्यको टेलिफोन नम्बर। त्यसै गरी अहिले हामीसँग कुराकानी गरिरहनुभएका संस्थाका महासचिव आनन्दरत्न बज्राचार्य, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ 98 41 26 61 83। हजुर, 98 41 26 61 83। र यहाँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, किनभने मैले पनि यो अभियानमा साथ दिने मैले जमर्को गरिरहेको छु। मेरो पनि टेलिफोन नम्बर यहाँले टिप्न सक्नुहुन्छ, 98 62 42 42 42। हजुर, यो कुनै पनि टेलिफोन नम्बरमा सम्पर्क गरेर यहाँहरूले आँखादान इच्छा पत्र भर्न सक्नुहुन्छ र यहाँको मृत्यु पश्चात यहाँले आँखादान गर्न सक्नुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ। यहाँहरूले दान गर्नुभएको आँखाले दुईजना दृष्टिविहीनले यो सुन्दर संसार हेर्ने अवसर पाउनुहुन्छ। हजुर, हामी अन्तिममा पनि छौँ आनन्द सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
हामी छुट्टी बेला भएको छ।
अब अन्तिममा हामी अब संयुक्त रूपमा हाम्रो अध्यक्षज्यू, मेरो र सान नेपालकै होइन, हाम्रो आह्वान के भन्दाखेरि आँखादान अत्यन्त सजिलो, समय खर्च नहुने, पैसा खर्च नहुने र एकजनाले आँखा दान गरे बापत दुईजना दृष्टिविहीनले उज्यालो देख्नु भएको हुनाले यो अत्यन्त पुण्यको काम हो।
मरिसकेपछि चाहिँ के के गर्नु।
यसलाई सान नेपालले अभियानको रूपमा अगाडि लान खोजिरहेको छ। सबैको सहयोग होइन, सञ्चारकर्मीदेखि लिएर स्थानीय सरकार होइन, र यसमा फेरि यो सङ्गीतकर्मीको पनि भूमिका छ। उहाँले पनि पछि यसमा स्वर आवाज दिनुहुन्छ गीत बनेपछि होइन। यसले सबैको सहयोग हामीले प्राप्त गर्ने नै छौँ।
हजुर
त्यसो भयो भने यो आँखादान जुन हाम्रो महादान हो, अभियान हो, यो चाहिँ सफल हुनेछ भन्ने मैले सोचेको छु।
हजुर, मैंया म्याम हुनुहुन्छ, अन्तिममा के भनाइ बाँकी छन्?
अब म के भन्छु भन्दाखेरि यो जुन मृत्युपछि दान गर्ने भएको हुनाले अब यदि हामीले इच्छापत्र भरेको व्यक्तिको मृत्यु भएमा चाहिँ त्यसको तुरन्तै यो नम्बर दिनुभयो हरिराम सरले, ती नम्बरमा कन्ट्याक्ट गरेर आँखा ब्याङ्कमा चाहिँ सम्पर्क गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ सम्पर्क गरेको 6 घन्टादेखि 12 घन्टाभित्रमा चाहिँ उहाँहरू निधन भएपछि अनि आउनुहुन्छ।
निधन भएको, हजुर हजुर
र त्यतिखेर हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जुन मृतक आत्माको चाहिँ आँखा जुन हामीले चाहिँ हुने बित्तिकै आँखालाई चाहिँ बन्द गरिदिनु पर्ने रहेछ, मैले पनि ट्रेनिङबाट थाहा पाएको।
हजुर हजुर
त्यसै गरेर चाहिँ अब भने नि अब मृतकलाई चाहिँ अब पूजाआजा गरेर पूजा गर्दाखेरि जुन अक्षता अबिर परेपछि आँखामा त्यो कर्नियाको ड्यामेज हुने हुनाले त्यो नपर्नबाट जोगाउनुपर्छ। र अर्को एउटा कुरा के भन्दा मृत्यु भइसकेपछि यो आँखालाई चाहिँ तल झुकाउने हिसाबबाट पछाडि टाउकोनिर चाहिँ हामीले कुनै पिलो अथवा चाहिँ के तकियाहरू राखेर आँखालाई चाहिँ अगाडिलाई तल झुकाएर टाउकोलाई चाहिँ अगाडिपट्टि झुकाउनु पर्ने रहेछ भन्ने कुरा मैले यो ट्रेनिङबाट सिकेको हो।
तल झुकाउने, हजुर
यो कुरा म यहाँहरूसँग सेयर गर्न चाहन्छु।
हजुर
र त्यसै गरेर अनि यो कसैको चाहिँ आँखा निकालेपछि चाहिँ के खबर पाएपछि आँखा ब्याङ्कबाट चाहिँ उहाँ टेक्निकलहरू प्राविधिकहरू आउनु भएर निकाल्नुहुन्छ।
प्राविधिकहरू आउनुहुन्छ, हजुर
र हामीलाई लाग्छ कुनै आँखा ड्यामेज भएर चाहिँ अब मृतकमा चाहिँ अफसोस होला भन्ने चाहिँ त्यस्तो लाग्न सक्छ, तर त्यो केही होइन। हाम्रो भने नि अघि महासचिव सर दाइले भनिसक्नु भएको छ, जस हामीले चाहिँ आँखाको बाहिरको नानी पातलो झिल्ली अथवा चाहिँ यो जुन पारदर्शक पदार्थ मात्र निकाल्ने भएको हुनाले अब शरीरमा चाहिँ कुनै अङ्गभङ्ग हुने कुनै बिगार्ने कुरा चाहिँ हुँदैन।
हुँदैन, हजुर हुन्छ, बिदा मागौँ।
यो कुरा चाहिँ जानकारी दिन चाहन्छु।
हस्, धन्यवाद। हामीलाई साह्रै खुसी लाग्यो अध्यक्षज्यू होइन, यहाँसम्म बोलाइकन रेडियो सिटी एफएम 98.8ले चाहिँ हजुर हजुर।
हजुर, यहाँसम्म हामीलाई चाहिँ केही आफूले सिकेको केही कुरा भन्न पाउँदाखेरि धेरै गर्व लागेको छ। र यसमा हाम्रो यो रेडियो सिटी एफएम 98.8 मेगाहर्जलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन्छु। त्यसमा पनि विशेष गरी हाम्रो हरिराम सर हुनुहुन्छ, हाम्रो संस्थाको सल्लाहकारको साथसाथै यो कार्यक्रमको सञ्चालक हुनुहुन्छ, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हजुर टेक्निसियन भाइहरू, हजुर
अनि हाम्रो राजकुमार भाइ जो हुनुहुन्छ नि बाहिर बस्नुभएको, उहाँ टेक्निसियन प्राविधिकलाई पनि धेरै धन्यवाद दिँदैछौँ हामी।
यसै गरी नै यो हाम्रो रेडियो हामीले महसुस गरेका छौँ भने हामीले अब जुन प्रोत्साहन गरेको अभियान छ यसलाई यो रेडियो सिटी मार्फत चाहिँ हाम्रो ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ यो सन्देशमूलक चेतनामूलक सन्देशहरू पुगोस् भन्ने कुरा भन्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद। र मित्रहरू, यति भन्दै आजको लागि प्रस्तुत विचार मञ्चबाट बिदा माग्ने बेला भएको छ। यहाँहरू पनि यो आँखादान महादानमा सहभागी हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको लागि प्रस्तुत विचार मञ्चबाट आजका हाम्रो अतिथि सामाजिक क्रिया सञ्जाल नेपालका अध्यक्ष मैंया बज्राचार्य, महासचिव आनन्दरत्न बज्राचार्य साथै म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।